ब्लकबाट। र आजको हाम्रो जुन चाहिँ यो र्याली है, डेपुटेसन सँगसँगै आज हामी र्यालीमा भेला भएका छौँ हाम्रो सबै दार्जिलिङभरिको आशाकर्मीहरू। र आजको हाम्रो मेन मुद्दा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामीलाई एकदमै आशाकर्मीहरूले चाहिँ वर्कलोड ज्यादा भएर है हामीलाई चाहिँ एकदमै प्रेसर छ। अन्तखेरि अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो टाइमली इन्सेन्टिभ पाइएको छैन अनि अनरियम पनि हाम्रो टाइमली हुँदैन। र जति पनि हामी आशाकर्मीहरूलाई चाहिँ एउटा नानीको आमाहरू र एएनसी मदर, पिएनसी मदरहरूलाई हाम्रो केयरिङको लागि हामीलाई अपोइन्टमेन्ट गराएको थियो। र अहिले चाहिँ त्यो मात्रै नभएर हामीलाई चाहिँ जति पनि आएको कामहरू चाहिँ लगाउन थालेको छ। र है त्यो हामीले आफ्नो कामलाई जो ट्रेनिङ अनुसार है, ट्रेनिङ हामीले जो पाएको छौँ ट्रेनिङको मुताबिक हामीले काम गर्नुपर्ने हो कम्युनिटीमा, तर त्यो गर्नु नपाएर चाहिँ हामीलाई एक्स्ट्रा लोडहरू ज्यादा भएको छ है। र यसकै कारण चाहिँ हामी आज यहाँ भेला भएको छौँ कि यो जति पनि हाम्रो डिमान्डहरू छ, हामीलाई जुन चाहिँ कुराको लागि अपोइन्टमेन्ट गराइएको थियो त्यो कुरा मात्रै हामी गर्नेछौँ भनेर चाहिँ हामी आज यहाँ भेला भएको छौँ।
तपाईँले एक्स्ट्रा लोड
एक्स्ट्रा लोड भन्नुको मतलब चाहिँ हामीलाई एक्स्ट्रा ड्युटीहरू लगाएको हुन्छ, जस्तै द्वारे सरकारमा ड्युटी भयो, जति पनि अब यो अहिले यो अस्ति रेनी सिजनतिर पहिरोहरू जहाँ जहाँ परेको थियो त्यो पहिरोहरूको जग्गामा पनि आशाकर्मीहरू गएर त्यहाँनिर गएर हामीले फोटोहरू खिचेर क्लिक गरेर हामीलाई ब्लकमा बुझाउनु भन्थ्यो है। र त्यसको लागि पनि हामी जति बेला पनि हामी जुनै कामको लागि पनि तत्पर हुनुपर्ने, माथिबाट जे अर्डर आउँछ त्यो अर्डर चाहिँ पहिलाबाट चाहिँ आशाकर्मीलाई नै दिएको हुन्छ र आशाकर्मीले नै गर्नु परिरहेको छ। एक्जामिनेसन ड्युटीहरू भयो अनि द्वारे सरकारको ड्युटी मैले भनिहालेँ है, त्यसको लागि भयो। अनि अरू फाल्टो फाल्टो जति पनि जिपीमा आएको स्किमहरू बारे भयो, जति पनि त्यहाँनिर भएको प्रोग्रामहरू हुन्छ त्यो प्रोग्रामहरूलाई हामीले एटेन्ड गर्नुपर्ने हुन्छ।
आशाले गर्नुपर्ने काम चाहिँ के हो खासमा?
आशाले गर्नुपर्ने काम चाहिँ हामीले एएनसी मदरहरूलाई लिएर है, प्रेग्नेन्ट वुमेनहरूलाई लिएर अनि नानीको आमाहरू जो पनि 0 to 5 इयर्ससम्मको नानीहरूको हामीले रेखदेख हुन्छ र उहाँहरूलाई चाहिँ हामीले भिजिट दिनुपर्ने हुन्छ।
हेल्थ रिलेटेड मात्रै आशाको काम हो, तर अन्य कामहरू पनि लाउँदैछ।
हजुर, अन्य कामहरू पनि लगाइएको
यसमा चाहिँ तपाईँहरू सन्तुष्टि हुनुहुन्न?
छैनौँ हामी।
तपाईँहरूको बुनियादी समस्या अब प्रत्येक वर्ष नै आएर तपाईँहरू यो सडकमा ओर्लिनु पर्ने बाध्यता देखा पर्छ है। यो बुनियादी समस्यामाथि चाहिँ अब अहिलेसम्म सरकारको नजर नपर्नु अलिक कमी कमजोरीहरू के हुनसक्छ, यो अलिकति राख।
यो चाहिँ हामीले अहिलेसम्म बुझ्नै सकेको छैनौँ, किनभने धेरै वर्ष अगाडिदेखि हामीले है 2019देखिकै हामी जब आशाकर्मी भनेर एउटा नामाकरण मात्रै गरेको थियो, तर जति बेलादेखि चाहिँ हामी अब कोभिडको टाइमदेखिकै खटेर आएको हो, त्यहाँदेखिको नै सायद सरकारले पनि हामीलाई अनदेखा गरेको जस्तो हामीलाई महसुस भएको छ। किन भन्दाखेरि ग्रासरुट लेभलमा हामीले काम गरिरहेको छौँ है, सबैले देखेको छन्। आज पब्लिक पनि बोल्छ, कम्युनिटी पनि बोल्छ है, कम्युनिटीले पनि बोल्छ कि आशाकर्मीहरूले के के काम गर्नुपर्दैछ भनेर है। तर सरकारको ठाउँबाट चाहिँ हामीलाई एकदमै राम्रोसँग देखेको छैन कि उहाँहरूलाई थाहा नै छैन कि आशाको खास के काम हो भनेर जस्तो चाहिँ हामीलाई महसुस भएको छ।
सरकारमाथि तपाईँहरूले बुझाउनु नसकेको हो कि सरकारहरूले बुझ्नु नचाहेको हो कि यो के?
सरकारले बुझ्न नचाहेको जस्तो लाग्छ हामीलाई, किनभने अहिलेसम्म हामीले अब कति कसको दैलोहरू ढकढकाइसक्यौँ है, कहाँ कहाँ गइसक्यौँ, हामी धेरैवटा अफिसहरू पनि गइसक्यौँ। अहिलेसम्म हामीले वर्षै पछि यसरी नै सडकमा उत्रेर हामी माग्ने जस्तो भएर मागेर हिँड्नु परिरहेको छ। त्यसमा पनि हामीलाई एकदमै नजर चाहिँ लगाइएको छ जस्तो चाहिँ हामीलाई एकदमै महसुस भएको छैन।
तपाईँहरूले रुलिङ राजनीति
एक एक ब्लक का है। आज Paschimbanga Asha Karmi union affiliated by AIUTUC union के तरफ से Darjeeling district hill areas ASHA workers को लेकर आज CMOH deputation है। हमारा डिमांड है 13 डिमांड हमारा है। हम लोग ये दार्जिलिंग हिल एरिया का जो विशेष स्थिति है, यहाँ काम करते हैं आशा वर्कर्स बहुत ऑड स्थिति को फेस करके। माँ बच्चे का काम ही मेन काम है, लेकिन आज आशा वर्कर्स को एक्स्ट्रा बहुत सारे और डिपार्टमेंट का सिर्फ काम ही नहीं, डिपार्टमेंट का बाहर में जितना काम है सब आशा वर्कर्स के ऊपर डाल देते हैं, थोप देते हैं। तो हम लोग ये इसके खिलाफ आज ये दार्जिलिंग डिस्ट्रिक्ट का आशा वर्कर्स इधर इकट्ठे हुए हैं। हमारा डिमांड है, मेन डिमांड है, आशा वर्कर्स को गवर्नमेंट एम्प्लॉय, सरकारी कर्मचारी का मान्यता देना है, ईयरली 3% इंक्रीमेंट करना है, मिनिमम वेज स्टेट गवर्नमेंट जो हर वर्कर्स को देते हैं मिनिमम वेज, वो मिनिमम वेज का अंडर में आशा वर्कर्स को वो उतना हिसाब से हमारा इंसेंटिव भत्ता देना पड़ेगा।
यहाँ अगाडि आउँदा म्यामहरू
जो आशा वर्कर्स ये लोग जो काम करते करते जिसका डेथ हो जाते हैं, उसका परिवार को 5 लाख रुपया वो रिटायरमेंट जो बेनिफिट था अनाउंस किया है स्टेट गवर्नमेंट, वो 5 लाख रुपया उनके परिवार के लिए अलॉट करना चाहिए। गवर्नमेंट हर काम करा रहे हैं मोबाइल से, ऑनलाइन में, लेकिन कोई मोबाइल नहीं है, कोई मोबाइल नहीं दिए हैं। 3 साल से हमारा माननीय मुख्यमंत्री बोल रहे हैं मोबाइल दे दिए हैं, दे दिए हैं, लेकिन कोई मोबाइल नहीं दिया गया है। ये जो पैसा लगता है वो भी नहीं टाइमली नहीं मिलता है। तो ये भी हमारा डिमांड है, काम के लिए मोबाइल देना पड़ेगा, नहीं तो हम लोग ये ऑनलाइन का कोई काम नहीं करेंगे।
हामीले लेखेर चाहिँ दिएको छौँ र म्यामलाई हामीले यति पनि भनेको छौँ कि जस्तो अहिले हामीले यसमै पछाडिपट्टि हामीले प्लस गरेर एड गरेको छौँ, जति पनि आज हामीले यहाँनिर भोग्यौँ है, हामीलाई मिट गर्नु दिनु भएन, सिएमएस सर आउनु भएन है। र हामीले चाहिँ म्यामलाई भनिसकेको छौँ कि यो चाहिँ आजै नै फरवर्ड गरिदिनुहोस् ब्लक ब्लक भनेर, किनभने भोलिदेखि नै हामीले यदि काम गरेनौँ भने समस्या त अवश्य हुन्छ, किनभने भोलिदेखि नै हामीले कतिजनालाई त एस्कर्ट गराउनु पनि होला। तर हामी यो काम जबसम्म चाहिँ हाम्रो यहाँ डिमान्ड पुरा हुँदैन र जति पनि पाउनुपर्ने कुराहरू त्यो इन्सेन्टिभदेखिको लिएर हरेक हाम्रो ड्युजहरू छ, त्यो ड्युजहरू जबसम्म पुरा हुँदैन तबसम्म चाहिँ हामी कसैले पनि काम गर्दैनौँ। हामी एएनएम दिदीहरूलाई पनि भन्नु सक्नुपर्छ कि हामीले जबसम्म हाम्रो केही पनि पाउँदैनौँ, पुरा हुँदैन, तबसम्मको लागि चाहिँ हामीले चाहिँ लेखेर दिएका छौँ कि हामी चाहिँ टोटल्ली हामी काम गर्दैनौँ भनेर चाहिँ उहाँहरूलाई पनि हामी सपोर्ट माग्नु चाहिँ सक्नुपर्छ। हामी चाहिँ भोलिदेखि टोटल्ली कसैले पनि नगरिदिने,